जाडो महिनामा चाहिँ निमोनिया भन्दा चाहिँ यो चाहिँ जाडो महिनामा जब कुनै पनि सिजनल भेरिएसन हुन्छ त्यहाँ चाहिँ भाइरल डिजिजहरूको चाहिँ आउटब्रेकहरू हुन्छ। स्पेसली भाइरलमा चाहिँ अब जुन हाम्रो कमनली उमेर पुगेका बिरामीहरूलाई लाग्ने भने चाहिँ जस्तै इन्फ्लुएन्जा भाइरस इन्फेक्सनहरू हुन्छ, त्यो चाहिँ इयरली हजुरको त्यो चेन्ज हुन्छ। इन्फ्लुएन्जा भाइरस भयो, साथसाथै इन्फ्लुएन्जा भाइरस भयो, साथसाथै हजुरको चाहिँ यो हाम्रो यो न्युमोकोकल निमोनियाहरू भयो। जाडो महिनामा चाहिँ यिनीहरूको चाहिँ जस्तै specially influenza virus viral seasonal variation हुँदा चाहिँ हजुरको भाइरल इन्फेक्सनको निमोनियाहरू चाहिँ बढ्दो गर्छन्। अनि साथसाथै अब अलरेडी त्यसले चाहिँ अर्को चाहिँ भनेको चाहिँ अरू चिसोको एक्सपोजरले गर्दाखेरि चाहिँ हामीलाई अलिकति हजुरको यो ब्रोन्कोस्पाजम भनेर जुन छातीहरू हाम्रो हावाको नसाहरू खुम्चिने त्यस्तो कुराले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ प्रोन चाहिँ बनाउँछ हजुरको। स्पेसली त्यो चाहिँ सिजनल कुनै पनि सिजनल भेरिएसनमा चाहिँ डिजिज आउटब्रेक हुने चान्सेसहरू हुन्छ। यसमा चाहिँ भाइरल निमोनियाहरूको चान्सेसहरू चाहिँ बढ्ता हुन्छ र युजली जाडो महिनामा चाहिँ बिरामीहरूलाई चाहिँ यो दीर्घकालीन रोग भएका बिरामी, दमका बिरामीहरू भयो, मुटु रोग लागेका बिरामी, यस्तो बिरामीमा चाहिँ इन्फेक्सनको चान्सेस एकदमै बढेको चाहिँ तथ्याङ्कहरू देखेको छ। त्यही कारणले उहाँहरूलाई हामीले के भन्छौँ भने चाहिँ जाडोमा चाहिँ उहाँहरू बस्नु पर्यो, जाडोमा चाहिँ सकेसम्म बस्नु पर्यो, 3-4वटा लेयरको लुगा लगाउनु पर्यो, इन्सुलेसन गर्छ त्यसले, 3-4वटा लेयरको सकेसम्म बाहिरको एक्टिभिटिजहरूलाई अलिकति आउटडोर एक्टिभिटीलाई कम गर्नु पर्यो, आफूलाई नाम नराख्नु पर्यो र हाइड्रेसन, किनभने हिटले लस भएर हुन्छ, पानी लस भइरहेको हुन्छ, हाम्रो वाटर लस भइरहेको हुन्छ शरीरबाट, हाइड्रेसन पनि एडिक्वेटली गर्नु पर्यो। र साथसाथै निमोनियामा बच्न सिजनल भेरिएसनको कारणले गर्दा हाम्रो चाहिँ अहिले भ्याक्सिनेसन, जुन हामीले चाहिँ भ्याक्सिनेसन भन्छौँ बच्नको लागि चाहिँ एडल्ट भ्याक्सिनेसन भन्छौँ, जस्तै न्युमोकोकलको निमोनियाको भ्याक्सिनेसन एकचोटि र इन्फ्लुएन्जाको भाइरस चाहिँ इयरली, त्यो इन्फ्लुएन्जा भाइरस चाहिँ इयरली चेन्ज हुने भएकोले इयरली इन्फ्लुएन्जाको भ्याक्सिनेसन भनेर चाहिँ संसारमा लगाउँछन्। त्यो लगाएमा चाहिँ र यो कोल्डको जाडोमा हामीले अलिकति बच्न सकेमा चाहिँ हामीले निमोनियाहरूबाट चाहिँ बच्न सकिन्छ। नेपालमा हेर्नुहोस्, अब हामीले नेपालमा अब सबै धेरै जस्तो मुटुको उपचारको सबै कुरा चाहिँ हुन्छ। जस्तै त्यसमा भन्दाखेरि सामान्यतया मुटुको नन इन्भेजिभमा जाँचहरू जस्तै मुटुको इसिजी भयो, इको भयो, मुटुको भिडियो एक्सरे भयो, ट्रेडमिल टेस्ट भनेर एक्सर्साइज स्ट्रेस टेस्टहरू भयो अथवा डोबुटामिन स्ट्रेस टेस्टहरू भयो, यो सबै कुराहरू र स्ट्रेन इमेजिङहरू भने मुटुका जुन नन इन्भेजिभ भयो सबै कुरा हुन्छन्। साथसाथै अब इन्भेजिभमा चाहिँ हाम्रो क्याथ ल्याबको प्रोसिडियरहरू जस्तै मुटुको नसा ब्लक छ कि छैन भनेर हेर्ने एन्जियोग्राफीहरू भयो, त्यो पनि सबै एभाइलेबिलिटी छ। र जसको मुटुको नसाहरू खोल्नेलाई जुन एन्जियोप्लास्टी भन्छ, नसा ब्लकलाई खोल्नेलाई अथवा चाहिँ कसैलाई एक्युटली हार्ट एट्याक भएर आएर खोल्ने प्रविधिहरू भन्छ एन्जियोप्लास्टी, त्यो पनि एभाइलेबिलिटी छ। र तिनटै नसाहरू भयो, युजली चाहिँ मुटुलाई जाली स्टेन्टिङ चाहिँ गर्दैन, त्यसलाई bypass surgery, open heart surgery भन्छ, त्यो पनि अभाइलेबिलिटी छ। र जन्मजात मुटुको प्वालहरू टाल्नको लागि जुन गर्ने डिभाइस क्लोजर, नचिरिकन डिभाइस क्लोजर गर्ने प्रविधि पनि नेपालमा छ। साथसाथै मुटुको प्वाल भयो अथवा मुटुको चाहिँ कुनै पनि भल्भहरू बिग्रियो, भल्भहरू बिग्रेर भल्भहरू फेर्ने भयो र जन्मजात मुटुका अपरेसनहरू भए, यो सबै कुराको फेसिलिटी चाहिँ नेपालमा एभाइलेबिलिटी छ। भल्भ फेर्ने काम जस बाथ मुटुले गर्दाखेरि होस् अथवा भल्भ फेर्ने, साथसाथै मुटुमा चाहिँ अरू कुराको विभिन्न जुन बच्चामा गर्ने उपचारहरूका प्रविधिहरू सबै कुरा छन्। खालि नेपालमा अहिलेसम्म नभएको चाहिँ हार्ट ट्रान्सप्लान्टेसन चाहिँ नेपालमा भएको छैन। हार्ट ट्रान्सप्लान्ट मुटु नै हार्ट ट्रान्सप्लान्टको काम चाहिँ भएको छैन। लगभग नेपालमा अरू कुराहरू र नयाँ आएको एउटा प्रविधिको जुन टावर भनिन्छ, यसो चाहिँ त्यो देब्रेपट्टिको एउटा औटी भल भन्ने बिग्रिँदाखेरि चाहिँ साँगुरिएर जुन बुढेसकालमा चाहिँ त्यो पनि नचिरिकन गर्ने जुन विदेशमा नयाँ प्रविधि त्यो पनि भइरहेछन्। र एक दुईवटा मात्र इन्भेजिभका केही प्रोसिडियरहरू चाहिँ नेपालमा भएको छैनन्। बाँकी यो क्याथ ल्याबको प्रोसिडियरमा हुने धेरै कुरा चाहिँ अगाडि बढेको छन् र ओपन हार्ट सर्जरीमा पनि हुने कुराहरू सम्पूर्ण भएका छन्। खालि हार्ट ट्रान्सप्लान्टेसन बाहेक नेपालमा सम्पूर्ण उपचार चाहिँ नेपालमा नै अहिले सम्भव छ। अब मुटुको क्षेत्रमा अब अहिले सरकारले पहिला त एक दुईवटा गरेको कुराहरूमा भनिदिन्छु। सरकारले गरेको कुरामा चाहिँ किनभने जनमानसमा यो जान्न पनि पर्छ र सरकारले चाहिँ विपन्नको सुविधाबाट 1 लाख रुपियाँ मुटुमा भल फेर्ने, मुटुको एन्जियोप्लास्टी गर्ने अथवा मुटुमा ब्याट्री हाल्ने, पेसमेकरहरू हाल्ने सबै कुराहरूलाई चाहिँ सरकारले 1 लाख रुपियाँको सुविधा दिएका छन्। आफ्नो सिफारिस लिएमा चाहिँ 1 लाख रुपियाँको सुविधा जुन त्यो राम्रो काम हो। 15 वर्ष मुनिका उपचारको लागि जुन चाइल्ड हेल्थको स्किमहरू छन् त्यसको पनि सर्टेन उपचारहरू त्यसबाट पनि बच्चाको सम्पूर्ण उपचारको जस्तै गङ्गालाल भयो, मनमोहनहरूमा Gangalal national heart centre, Manmohan cardiovascular फ्रीमै छन्। र अर्को rheumatic heart disease valve program, rheumatic heart disease valve प्रोग्रामबाट चाहिँ भल्भ बिग्रेर बाथ मुटुहरूले भल्भ बिग्रेको उपचारहरू पनि निःशुल्क रूपमा भइरहेको छन्, भल्भ सर्जरी जुन चाहिँ महँगो हुन्छन्। र अरू कुराहरूमा चाहिँ सरकारले अनि विपन्नको थ्रुबाट 1 लाख र बिमाको थ्रुबाट 1 लाख रुपियाँले गर्दा धेरै कुरा चाहिँ अलि सहुलियतमै उपचार चाहिँ भइरहेछ। तर साथसाथै यो भल्भको प्रोग्रामहरू सबै ठाउँतिर लागू भएको छैन, सबै ठाउँतिर लागू भए जहाँ चाहिँ भल्भ सर्जरी हुन्छ, स्पेसली सेन्ट्रलमा भन्दा पनि पेरिफेरल पार्ट अरू जुन दूरदराजतिर जहाँ जहाँ भल्भ सर्जरी त्यतातिर पनि एभाइलेबिलिटी भयो भने राम्रो हुन्छ।
साथसाथै अब सरकारले अहिले क्याथ ल्याबको व्यवस्थाहरू विभिन्न सेन्टरहरूमा गरिदिएको छ। जस्तै भेरी जोनल हस्पिटलमा एउटा क्याथ ल्याब छ भने नारायणीको प्रादेशिक हस्पिटल, हाम्रो सरी यो लुम्बिनीको प्रादेशिक अस्पतालमा पनि तपाईँको चाहिँ क्याथ ल्याबको सेवाहरू छन्, पोखराको वेस्टर्न रिजन हस्पिटलमा पनि छन्। यो क्याथ ल्याबको सेवाहरू चाहिँ सम्पूर्ण ठाउँतिर पुर्याउनु पर्यो। सम्पूर्ण ठाउँतिर पुर्याउँदा चाहिँ विभिन्न एक्युटली हार्ट एट्याक गर्ने उपचारलाई हुन्छ। र साथसाथै अहिले हामीले गभर्मेन्टसँग अब एउटा हामीले पेन प्लस भनेर package of essential of non communicable disease भनेर जिल्ला अस्पतालमा पनि मुटु रोगको सेवाहरू कसरी दिने भनेर हामीले ट्रेनिङ प्रोग्रामहरू पनि गरिरहेछौँ। त्यसमा म पनि आबद्ध छु। जस्तै जिल्ला अस्पताललाई एउटा चाहिँ तपाईँको टर्सियरी केयर अस्पतालसँग कसरी कनेक्सन गर्ने, जस्तै भने बर्दिया अस्पताललाई हामीले भेरी अस्पतालसँग कनेक्सन गरेर बर्दिया अस्पतालको बिरामीलाई चाहिँ कसरी उपचार दिने, दमक अस्पतालमै बीपी कोइरालाको इन्स्टिट्युटसँग कनेक्सन गरेर त्यहाँको बिरामीलाई कसरी उपचार दिने भन्नेमा कनेक्सन, त्यस्तो कुराहरूलाई चाहिँ अगाडि प्राथमिकता दिनुपर्छ। र अर्को भनेको चाहिँ स्पेसली हार्ट एट्याक भएको हाम्रो चाहिँ नेपालमा चाहिँ हार्ट एट्याक हुने बित्तिकै सबै डाइरेक्टली क्याथ ल्याबमा पुग्दैन, किनभने त विभिन्न हाम्रो यो प्रकृति, हाम्रो चाहिँ यो जुन प्राकृतिकको विकट भन्नाले हामीले रिमोट एरियाजहरू जुन ल्यान्डस्केपको कारणले गर्दाखेरि, किनभने कति ठाउँमा बाटोबाट आउँदाखेरि नै टाइम लाग्छ, किनभने त्यस्तो ठाउँमा चाहिँ हाम्रो चाहिँ मुटुको चाहिँ एक्युटली हार्ट एट्याक भयो भने मुटु बचाउनको लागि चाहिँ तत्कालै नसालाई खोल्ने दबाईहरू पनि हुन्छ, जुन हामीले थ्रोम्बोलाइटिक थेरापी भनिन्छौँ। त्यो थ्रोम्बोलाइटिक थेरापीहरू चाहिँ जिल्लातिर अभाइलेबल गरेर गर्दैमा चाहिँ धेरै जसोलाई चाहिँ दबाईबाट पनि उपचार गर्न सकिन्छ। त्यसपछि मात्रै क्याथ ल्याबमा लाने फेसिलिटी, किनभने टाइममा नै उपचार भएमा चाहिँ नसा खोल्या जतिकै उपचारको हुन्छ। त्यही कारण त्यस्तो फेसिलिटीमा यो पेन प्लसको थ्रुबाट पनि सरकारले अलिक काम चाहिँ गरिरहेछन्, तर यसलाई चाहिँ सबै ठाउँतिर हामीले लान सक्यो भन्ने कुरा। अर्को कुरा भनेको चाहिँ कुनै पनि कुराको लागि चाहिँ हाम्रो अवेरनेस, पब्लिक अवेरनेस जस्तै सरकारले चाहिँ गर्न सक्यो भने चाहिँ एउटा भनिन्छ हामीले फाउन्डेसन चाहिँ स्कुलदेखि नै स्टार्ट गऱ्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। त्यही कारण हामीले स्कुल हेल्थ प्रोग्रामबाट यो अवेरनेस प्रोग्रामहरू, नेसनल अवेरनेस प्रोग्रामहरू विभिन्न डेमा अथवा स्कुल हेल्थमा नै च्यालेन्ज गरेर बच्चालाई कन्जनाटल मुटु जन्मजात मुटुको रोग छ कि छैन, बाथ मुटु रोग छ भने स्क्रिनिङ क्याम्पेनहरू गर्ने, बच्चालाई त्यहाँ एजुकेसन अवेरनेसको बारेमा कुरा गर्ने। त्यही कारण हामीले सानैदेखि सबैजनालाई शिक्षित बनाउँदै गएमा चाहिँ धेरै कुरा अवेरनेसका क्याम्पेनहरू पनि गर्नुपर्छ। र हामीले सर्टेन कुराबाट सरकारले अझै चाहिँ हजुरको मुटु रोग चाहिँ अलिक खर्चिलो भएको कारणले गर्दाखेरि, किनभने त्यो विपन्नले त एक्लै नपुगेकोलाई चाहिँ अझै समयसम्म चाहिँ हामीले स्पेसली एक्युट इमर्जेन्सी केयर, यसैले हार्ट एट्याकको उपचारहरूमा चाहिँ खर्चको कुराहरूलाई चाहिँ सरकारले नै हेरिदिन सकेमा चाहिँ सरकारले जस्तै भनौँ न कसैलाई एन्जियोप्लास्टी गर्नु पऱ्यो, एक्युटली हार्ट एट्याक छ भने पैसाको कारणले गर्दा चाहिँ वञ्चित नहोस्, किनभने 1 लाखले पनि नपुग्दाखेरि चाहिँ हुन्छ। त्यस्तो कुराले सम्पूर्ण सरकारले नै बेहोरिदिन सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यही कारणले एउटा त सरकारले हजुरको यो सबै कुराको सेवा चाहिँ सबै ठाउँतिर पुर्याइदिनु पऱ्यो। अर्को कुरा भनेको चाहिँ हाम्रो जनशक्ति पनि अहिले चाहिँ उत्पादन भएर जनशक्तिलाई पनि सबैजनातिर परिमार्जन गर्नु पऱ्यो। अर्को भनेको चाहिँ अवेरनेस र शिक्षाका कामहरूलाई पनि जागरुकले अगाडि लगाउनु पऱ्यो। र साथसाथै उपचारको खर्चमा लाग्ने स्पेसली इमर्जेन्सी सेटिङका एक्युट इमर्जेन्सी केयरका उपचारमा लाग्ने खर्चहरूलाई चाहिँ सरकारले चाहिँ कसरी सहुलियत गर्न सक्यो भन्ने चाहिँ हुन्छ। र साथसाथै छ नि त अब सबैभन्दा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ अब धुम्रपान, तपाईँको यो मद्यपान कुराहरूले गर्दाखेरि मुटु रोगहरू लाग्छन्। त्यही कारण धुम्रपानबारेको ट्याक्सहरू चाहिँ अवेरनेस प्रोग्रामहरूमा ट्याक्समा आएको पैसा चाहिँ यो मुटु रोग सम्बन्धी उपचारहरूको खर्चमा लगाइदिँदा चाहिँ धेरै कुरा हुन्छ कि भन्ने मेरो पनि त्यो आशा छ। र सरकारले अहिले त यो मुटु रोगमा चाहिँ धेरै किसिमको कामहरू चाहिँ गरिरहनु नै भएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र साथै आगामी दिनमा चाहिँ यस्तो कार्यक्रम गरेमा चाहिँ हामीले चाहिँ मुटु रोगबारेमा चाहिँ एउटा राम्रो संसारलाई नै इक्जाम्पल दिने पोलिसी चाहिँ बनाउन सकिन्छ जस्तो लाग्दछ। म चाहिँ अब मेरो नाम चाहिँ डाक्टर कुन्जाङ शेर्पा, म चाहिँ अहिले यहाँ सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट र associate professor of cardiology National Academy of Medical Sciences Bir हस्पिटलमा कार्यरत छु। अनि म चाहिँ हजुरको मेरो जन्म चाहिँ सोलुखुम्बुमा भएको थियो। सोलुखुम्बुमा मैले आफ्नो अध्ययन चाहिँ 4 क्लाससम्म त्यहाँनिर जनजागृति विद्यालयमा गरेँ। त्यसपछि म पछि आएर लिटल एन्जल्समा पढेँ, +2 गरेँ। त्यसपछि म एमबिबिएस नेपाल मेडिकल कलेजमा गरेर म त्यसपछि एमडी इन्टरनल मेडिसिन चाहिँ म Dharan BPKHS BP Koirala Institute of Health साइन्समा गरेँ। र त्यहाँ सकिसकेपछि म त्यहाँनिर सिनियर रेजिडेन्ट र assistant professor in internal medicine भनेर त्यहाँ प्र्याक्टिस गरेँ। लगभग 3 वर्ष प्र्याक्टिस गरिसकेपछि चाहिँ मैले त्यहाँनिर चाहिँ अब यो अझै उच्च पढाइ हाम्रो डिएम कार्डियोलोजी भनेर, doctor of medicine in cardiology भनेर यही न्याम्स र जुन प्रोग्राम चाहिँ गङ्गालाल र वीर हस्पिटलमा हुन्छ, national academy DM in cardiology भनेर त्यो प्रोग्राममा गरेँ। र म त्यसपछि चाहिँ म 2 वर्ष जस्तो गङ्गालालमा नै काम गरेँ। त्यहाँनिर गङ्गालालमा शहीद गङ्गालाल नेसनल रेजिडेन्ट काम गरेँ।
ए हजुर।
त्यसपछि चाहिँ मेरो यतापट्टि लोकसेवामा नाम निस्किएर म चाहिँ यता फेरि सरकारमा लोकसेवाबाट आएर वीर हस्पिटलमा विगत 3 वर्षदेखि कार्यरत छु।
ए।
र म एज अ यो हामी सिनियर कार्डियोलोजिस्ट, कन्सल्टेन्ट कार्डियोलोजिस्ट र एज अ एसोसिएट प्रोफेसर न्याम्समा अब आबद्ध भएर बसिरहेको छु।
ए। ए।
अब यसमा मैले यहाँनिर हामीले चाहिँ अहिले वीर हस्पिटलमा आइसकेपछि चाहिँ हामीले सर्टेन कुरा चाहिँ गर्न सकिरहेको छौँ। हामीले वीर हस्पिटलमा पनि मुटु रोग सम्बन्धी यो इन्टरभेन्सन कार्डियोलोजीका क्याथ ल्याबका सेवाहरू, एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकरहरू, ब्याट्री, मुटुको ब्याट्री हाल्ने, मुटुको बाहिर पनि पानी जमेका पेरिकार्डियोसिन्थेसिसहरू भयो र विभिन्न अरू नन इन्भेजिभ सेवामा मुटुका ECG, echo, TMT, Holter, ट्रान्सइसोफेजियल echo, साथसाथै यो 24 आवर्स ब्लड प्रेसर नाप्ने, 24 आवर्स ECG नाप्ने सम्पूर्ण कार्यक्रमहरू हामीले गर्दैछौँ। र साथसाथै म यहाँको चाहिँ डिएम कार्डियोलोजी प्रोग्रामको वीर हस्पिटलको चाहिँ एकाडेमिक इन्चार्जको रूपमा चाहिँ एकाडेमिक एक्टिभिटिजहरूमा चाहिँ एमडी र डिएमलाई पढाउने पढाइको सिलसिलामा चाहिँ एक्टिभ रूपले चाहिँ काम गरिरहेको छु।